नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेपालमा आइतबार थप 6205 जना कोरोनाबाट मुक्त, 4369 संक्रमित थपिए। भारततर्फ तस्करी हुँदै गरेको अवस्थामा मोरङको रतुवामाई नगरपालिकाबाट पेट्रोलियम पदार्थ नियन्त्रणमा कारबाहीका लागि विराटनगर भन्सार बुझाइयो। धरान उपमहानगरपालिकामा कोरोना संक्रमित दर बढ्दै गएपछि नगरले खोप खरिद गर्ने तयारी। नगर प्रमुख तिलक राईले पठाए स्वास्थ्य मन्त्रालयमा खोप स्वीकृतिका लागि पत्र। सुनसरी प्रहरीले सुनसरीको भान्टाबारीबाट 165 केजी गाँजासहित एक युवालाई पक्राउ। पक्राउ पर्नेमा कोशी गाउँपालिका 8 का गणेश यादव। धरान उपमहानगरपालिका र पत्रकार महासंघ बीच सहकार्यमा धरानको हरियाली वनको भवनमा आइसोलेसन सञ्चालनमा। नगर प्रमुख तिलक राई सहितको टोलीद्वारा आज निरीक्षण। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सम्बद्ध संघीय लिम्बुवान मञ्च नेपालद्वारा जनताको मौलिक हक अन्तर्गतको स्वास्थ्यको हकप्रति राज्य गम्भीर नबनेको आरोप। सरकारले विपन्न नागरिकको हकमा पनि ध्यान दिनुपर्ने। र स्पाइनल मस्कुलर एट्रोफी नामक रोगबाट ग्रसित बालिका सियोना श्रेष्ठको पृष्ठभूमिमा म्युजिक भिडियो सार्वजनिक। अब खबर विस्तारमा। नेपालमा आइतबार थप 6205 जना कोरोनाबाट मुक्त बनेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले पछिल्लो 24 घण्टामा 6205 जना कोरोना मुक्त भएको बताउनुभयो। त्यस्तै यस अवधिमा 4369 जनामा कोरोना संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा 109 जनाको कोरोनाबाट मृत्यु भएको छ। यी सहित हालसम्म कोरोनाबाट 7272 जनाले ज्यान गुमाएको मन्त्रालयले जनाएको छ। भारततर्फ तस्करी हुँदै गरेको अवस्थामा सशस्त्र प्रहरीले मोरङको रतुवामाई नगरपालिकाबाट पेट्रोलियम पदार्थ नियन्त्रणमा लिएको छ। ट्रकमा तस्करी गर्दै गरेको अवस्थामा 23 ड्रम डिजेल र 1 ड्रम पेट्रोल बरामद गरेको सशस्त्र प्रहरीले जनाएको छ। सशस्त्र प्रहरी मोरङका प्रमुख एसपी तीर्थ पौडेलका अनुसार सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 बटालियन हेडक्वार्टर टंकी सिनेवारीबाट प्रहरी निरीक्षकको टोलीमा खटिएको टोलीले मे 1 ख 1509 नम्बरको ट्रकसहित शनिबार तस्करीको इन्धन नियन्त्रणमा लिएको हो। एउटा ड्रमभित्र लगभग 250 लिटर डिजेल रहेको बताइएको छ। तस्करीको 5700 लिटर इन्धन बरामद भएको सशस्त्रले जनाएको छ। सशस्त्र प्रहरीको टोलीलाई देख्न साथ इन्धन तस्करी गर्नेहरू ट्रक छाडेर फरार भएका थिए। इन्धन आवश्यक कारबाहीका लागि आइतबार विराटनगर भन्सार कार्यालयमा बुझाइएको छ। प्रदेश 1मा डिजेलको मूल्य प्रति लिटर 104 रुपैयाँ 5 पैसा र पेट्रोलको 121 रुपैयाँ 5 पैसा तोकिएको छ। नेपालमा भन्दा भारतमा डिजेल प्रति लिटर 39 रुपैयाँ 28 पैसा र पेट्रोल 32 रुपैयाँ 66 पैसा महँगो पर्छ। धरान उपमहानगरपालिकामा कोरोना संक्रमित दर बढ्दै गएपछि नगरले खोप खरिद गर्ने तयारी थालेको छ। धरानभित्र बसोबास गर्ने नागरिकलाई मध्यनजर गर्दै धरान उपमहानगरले खोप खरिदको लागि नगर प्रमुख तिलक राईले ज्ञापन पत्र पठाउनु भएको छ। नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा खोप खरिद स्वीकृतिका लागि माग गर्दै पत्रचार गर्नुभएको हो। उहाँले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँ, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र सामाजिक विकास मन्त्रालय 1 नम्बर प्रदेश विराटनगरमा बोधार्थ गर्नुभएको छ। प्रमुख राईले 18 वर्ष माथिका 1 लाख नागरिकलाई उपमहानगरपालिकाको आफ्नै स्रोतबाट खोप लगाउने योजना बनाएको पत्रमा उल्लेख गर्नुभएको छ। उक्त 1 लाख नागरिकको पहिलो र दोस्रो मात्राको खोप लगाउनका लागि 2 लाख डोज खोप धरानमा आवश्यक पर्ने भएको भन्दै मेयर राईले स्वीकृति प्रदान गर्न माग गर्नुभएको छ। धरानमा कोरोनाको दोस्रो लहर आए यता 1686 जनामा संक्रमण देखिएको छ। हाल सक्रिय संक्रमितको संख्या 570 रहेको छ भने 38 जनाले ज्यान गुमाइसकेका छन्। सुनसरी प्रहरीले सुनसरीको भान्टाबारीबाट 165 केजी गाँजासहित एक युवालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सुनसरी र सीमा प्रहरी चौकी भान्टाबारीको टोलीले नियमित गस्तीको क्रममा आज बिहानको राति 2:45 बजे बोरामा प्याक गरिएको अवस्थामा 165 केजी गाँजा बरामद गरेको हो। कोशी गाउँपालिका 8 स्थित राजमार्गको दक्षिणपट्टि प्लास्टिकको पेरेर राखेको अवस्थामा जाँच गर्दा गाँजा बरामद गरिएको थियो। प्रहरीले सोही ठाउँका 40 वर्षीय गणेश यादवलाई पक्राउ गरेको छ। उनलाई लागू औषध नियन्त्रण ऐन 2033 अनुसार जिल्ला अदालतमा म्याद थप गरी अनुसन्धान भइरहेको जनाइएको छ। उक्त क्षेत्रबाट विभिन्न मितिमा भारी परिमाणमा गाँजा बरामद हुँदै आएको छ। धरान उपमहानगरपालिका र नेपाल पत्रकार महासंघ सुनसरीको सहकार्यमा धरान 19 स्थित हरियाली सामुदायिक वनको भवनमा अक्सिजन सहितको आइसोलेसन सेन्टर सुचारू भएको छ। जेठ 1 गतेबाट 25 बेड क्षमताको आइसोलेसन सेन्टर सञ्चालनमा आएको हो। हाल 7 जना संक्रमित बसिरहेका छन्। धरान उपमहानगरपालिकाका मेयर तिलक राई, नेपाल पत्रकार महासंघ सुनसरीका अध्यक्ष जनक ऋषि राई, प्रमुख प्रशासकीय अधिकृत विदुर प्रसाद खनाल, स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहता लगायतको टोलीले सेन्टरको निरीक्षण गर्नुभएको छ। आइसोलेसन व्यवस्थापनको जिम्मेवारी धरान 19 का वडाध्यक्ष पूर्ण लिम्बूको संयोजकत्वमा रहेको छ। पत्रकार महासंघका अध्यक्ष राईले धरान उपमहानगरपालिकाले सञ्चालनमा ल्याएको आइसोलेसन सेन्टरमा पत्रकार महासंघको पनि सहकार्य रहेको बताउनुभयो। सेन्टरमा धरानले 2 जना स्वास्थ्यकर्मी खटाएको छ। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सम्बद्ध संघीय लिम्बुवान मञ्च नेपाली जनताको मौलिक हक अन्तर्गतको स्वास्थ्यको हकप्रति राज्य गम्भीर नबनेको दावी गरेको छ। जिल्ला समितिले शनिबार एक विज्ञप्ति जारी गर्दै संविधानको भाग 3 धारा 35 मा स्वास्थ्य सम्बन्धी हकको व्यवस्था गरिए पनि राज्यले अहिलेको महामारीका बेला त्यो अनुरूप कार्यान्वयन नगरेको जनाएको छ। मञ्चका जिल्ला अध्यक्ष अमर इजम र सचिव निर्मल राईद्वारा हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ, प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुनेछ भनेर व्याख्या गरिएको छ। तर राज्यले यी संविधानमा व्यवस्था गरेको हकहरूलाई संविधानको पानाभित्र सीमित राख्ने भन्दा अरू केही देखिँदैन। मञ्चले लकडाउन गरेर मात्रै नहुने, त्यसका लागि खुल्ला सीमा क्षेत्रको विषयमा केही योजना नल्याउने र खुल्लै राख्ने हो भने त्यसको अर्थ नहुने जनाएको छ। सरकारलाई विपन्न निम्न वर्ग र ज्यालादारी गरेर खाने मजदुरको हकमा पनि जीविकोपार्जनका लागि वातावरण तयार गर्नुपर्ने मञ्चले माग गरेको छ। कोरोना महामारीको लकडाउनलाई फाइदा लिँदै कृत्रिम अभाव गर्दै कालोबजारी गर्ने, महँगो बिक्री गर्ने पनि बढेकाले तत्काल रोक्न आग्रह गरेको छ। धनकुटा उद्योग वाणिज्य संघले सडक मजदुरहरू तथा सर्वसाधारणहरूलाई मास्क तथा सेनिटाइजर प्रदान गरेको छ। धनकुटा उद्योग वाणिज्य संघका अध्यक्ष विजय सन्तोषी राईले मजदुरलाई लक्षित गर्दै मास्क सेनिटाइजर वितरण गरिएको बताउनुभयो। उहाँका अनुसार धनकुटाको मदन चोकबाट मास्क तथा सेनिटाइजर वितरण कार्य शुभारम्भ गरिएको हो। धनकुटा उद्योग वाणिज्य संघका अध्यक्ष राई, घरेलु तथा साना उद्योग महासंघ धनकुटाका अध्यक्ष राजेश्वर बहादुर श्रेष्ठ, नेपाल पत्रकार महासंघ धनकुटाका सचिव हरि लम्जेल, आदिवासी जनजाति पत्रकार महासंघ धनकुटाका अध्यक्ष सन्तवीर लामा लगायतको सहभागितामा सामग्री प्रदान गरिएको हो। अब कला र मनोरञ्जन। स्पाइनल मस्कुलर एट्रोफी नामक गम्भीर रोगबाट ग्रसित बालिका सियोना श्रेष्ठ बचाउ अभियानसँगै उनको पृष्ठभूमिमा म्युजिक भिडियो सार्वजनिक गरिएको छ। अभियानले साइलीको सम्झना नामको भिडियो सार्वजनिक गरिएको हो। गोकर्ण प्रसाद ढुङ्गेलले 2054 सालमा लेख्नु भएको गीतलाई श्रेय अगस्तीले गाउनुभएको छ। गीतको भिडियोमा रिवाज गौतम, सुशिक्षा पराजुली, कञ्चन नेपाल आचार्य, मनसुन पाण्डे, श्रेय अगस्ती, साक्षी अगस्ती, नरेश भुर्तेल, प्रदीप खड्का, रिस्ता आचार्य, प्रत्युषा काफ्ले, बेबी एरीको अभिनय रहेको छ। यसलाई सिरिजका रूपमा प्रस्तुत गरिएको गीतका सङ्गीतकार सङ्केत अगस्तीले जानकारी दिनुभयो। यसको दोस्रो भाग गायिका रचना रिमालको स्वरमा रेकर्ड भइसकेको छ। गायिका रिमालको स्वरमा रेकर्ड भएको गीतलाई साइलीको सम्झना शीर्षक दिएर प्रस्तुत गर्ने तयारी भइरहेको छ। 25 करोड खर्च लाग्ने बताइएको अवस्थामा करिब 19 करोडभन्दा माथि सङ्कलन भइसकेको छ।
कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। नेपालमा आइतबार थप 6205 जना कोरोनाबाट मुक्त, 4369 संक्रमित थपिए। भारततर्फ तस्करी हुँदै गरेको अवस्थामा मोरङको रतुवामाई नगरपालिकाबाट पेट्रोलियम पदार्थ नियन्त्रणमा कारबाहीका लागि विराटनगर भन्सार बुझाइयो। धरान उपमहानगरपालिकामा कोरोना संक्रमित दर बढ्दै गएपछि नगरले खोप खरिद गर्ने तयारी। नगर प्रमुख तिलक राईले पठाए स्वास्थ्य मन्त्रालयमा खोप स्वीकृतिका लागि पत्र। सुनसरी प्रहरीले सुनसरीको भान्टाबारीबाट 165 केजी गाँजासहित एक युवालाई पक्राउ। पक्राउ पर्नेमा कोशी गाउँपालिका 8 का गणेश यादव। धरान उपमहानगरपालिका र पत्रकार महासंघ बीच सहकार्यमा धरानको हरियाली वनको भवनमा आइसोलेसन सञ्चालनमा। नगर प्रमुख तिलक राई सहितको टोलीद्वारा आज निरीक्षण। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सम्बद्ध संघीय लिम्बुवान मञ्च नेपालद्वारा जनताको मौलिक हक अन्तर्गतको स्वास्थ्यको हकप्रति राज्य गम्भीर नबनेको आरोप। सरकारले विपन्न नागरिकको हकमा पनि ध्यान दिनुपर्ने। र स्पाइनल मस्कुलर एट्रोफी नामक रोगबाट ग्रसित बालिका सियोना श्रेष्ठको पृष्ठभूमिमा म्युजिक भिडियो सार्वजनिक। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।